जब जब कम्युनिस्ट दलहरू शक्तिहीन र कमजोर बन्छन् त्यतिबेला उनीहरू छरिएर रहेका कम्युनिस्टहरू एउटै कित्तामा उभिनुपर्ने आवाज उठाउँछन्। अहिले त्यही आवाज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उठाइरहेका छन्। लगातारको करिब दशकको सत्ता यात्राबाट रातारात प्रतिपक्षमा धकेलिएका माओवादी अध्यक्ष दाहाल अहिले विचार र सिद्धान्त मिल्ने वामपन्थी शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। उनले यो 5 महिनाको अवधिमा मात्रै कैयौं पटक वाम एकताको भाषण गरिसकेका छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो।
हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि आफू सत्ताहीन र कमजोर बन्दै गएको महसुस गरेका अध्यक्ष दाहाल अहिले नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताइरहेका छन्। उनी फेरि एमाले सहितका कम्युनिस्ट शक्तिहरूबीच एकताको प्रक्रिया अगाडि बढाएर सत्तामा पुग्ने दाउमा छन्। तर उनको यो चाहना सहज भने देखिँदैन। विभाजित भएका पूर्व माओवादीहरूलाई एक गर्न नसकिरहेका अध्यक्ष दाहालको वाम शक्तिहरूबीचको एकताको नारा सजिलो छैन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका छरपष्ट रहेका थुप्रै पूर्व माओवादीहरूबीच लामो समयदेखि एकताको प्रयास भइरहे पनि हरियो संकेत भने अझै देखा परेको छैन। नेकपाका महासचिव विप्लवले त माओवादी अध्यक्ष दाहालका कारण एकता हुन नसकिरहेको आरोप लगाइरहेका छन्। त्यति मात्र होइन, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच हुने भनिएको एकताको प्रयास पनि असफल भइसकेको छ। त्यसमाथि अहिलेको राजनैतिक परिवेशमा सबैभन्दा ठूलो वाम घटक नेकपा एमाले कुनै पनि दलसँग एकता नगर्ने प्रश्न पारिसकेको अवस्थामा माओवादी अध्यक्ष दाहालको एकताको नारा नारामै मात्र सीमित हुने देखिन्छ।
अहिले हामी नेपाली कङ्ग्रेससँग राष्ट्रिय मुद्दाहरूमा केन्द्रित भएर मुलुकको सङ्कट व्यवस्थापनका निम्ति जुन खालको चुनौती थियो, आर्थिक सङ्कट, अहिले तपाईँले राजस्वको परिस्थिति के छ, सेयर बजार के छ, हामी यसरी एउटा मुलुकलाई एउटा लयमा फर्काउने गरी अगाडि बढिरहेको बेला त्यो अनेक बहानामा यो सरकारका विरुद्धमा भाँजो हाल्ने गरी कहिले वामपन्थी एकताको नाउँमा, कहिले सहकार्यको नाउँमा, कहिले पार्टीहरूको एकताको नाममा चाहिँ प्रश्नहरू आउने गरिरहेछ। नेकपा एमाले अहिले कुनै पार्टी विशेषसँग बिना छलफल, बिना योजना, बिना नीति, बिना कार्यक्रम, बिना औचित्य कसैसँग अहिले एकताको चाहिँ एउटा झोला थापेर हामी बहस गर्न अहिले तत्काल तयार छैनौँ।
वामपन्थीहरूको ठूलो दल एमाले अहिले काङ्ग्रेससँगको गठबन्धन तोडेर कुनै पनि दलसँग एकता गर्ने पक्षमा छैन। बरु सिङ्गो कम्युनिस्ट पार्टीको धुरी नै एमाले बन्ने तर कसैसँग एकता नगर्ने एमाले नीति लिएको छ। यो अवस्थामा वामपन्थी एकता माओवादी अध्यक्ष दाहालले भनेको जति सहज भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।